वैशाख 6 मा सिन्धुलीमा काटेको चुल्काप्सी दोलखा भीमेश्वरमा आज आइपुग्यो।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र केही स्थानीयहरूबाट बाजा गाजा सहित चुल्काप्सीलाई दोलखामा भव्य स्वागत।
प्रसिद्ध दोलखा भीमेश्वरको शिलाको ठिक पछाडि पर्खालसँगै पूर्वतर्फ काठको लामो खम्बा ठहरिएको यो स्तम्भलाई चुल्काप्सी भनिन्छ। यो स्तम्भलाई चुडामणि पनि भन्ने गरिन्छ। आज म तपाईहरुको साथमा यही चुल्काप्सीको बारेमा केही रिपोर्टिङ बोकेर आएको छु।
यो स्तम्भको टुप्पामा सुनको जलप लगाइएको धातुको कलश सहितको गजुर र षट्कोण रहेको छ। एक शिला तीन अवतारले चिनिने दोलखा भीमेश्वरले अवतार फेर्दा सोही अग्लो काठको स्तम्भ चुल्काप्सीको टुप्पामा उडेर गई बस्ने जनविश्वास रहिआएको छ।
सो खम्बा काठको भएकोले घाम र पानीले क्षति हुने हुँदा समय समयमा फेर्ने गरिन्छ। यसअघि विषम 1711, विषम 1773, विषम 1826, विषम 2009 र विषम 2070 सालमा फेरिएको अभिलेख रहेको छ। विगतमा 50 वर्षदेखि 70 वर्षको अन्तरालमा फेरिए पनि 2070 साल अर्थात् 10 वर्ष अघि मात्र फेरिएको हालको चुल्काप्सी कमजोर भएको र जुनसुकै बेला ढल्न सक्ने र तुरुन्त व्यवस्थापन गर्न नसकेमा दोलखा भीमेश्वरको कोरा पूजा बाहेक अन्य पूजा रोकिने हुँदा गत 2081 वैशाखमा सिन्धुली जिल्ला कमलामाई नपा वार्ड नम्बर 7 मा रहेको श्री नौबाहिनी अड्डाको परिसरभित्र रहेको काठ उपयुक्त हुने जानकारी प्राप्त भएपछि भीमेश्वर गुठी व्यवस्थापन समितिले विधि विधानका साथ उक्त सालको काठलाई काटेर आएका थिए। सोही चुल्काप्सी आज सिन्धुली रामेछाप हुँदै दोलखामा पुर्याएको हो। चुल्काप्सी दोलखा बजारको पाखलती बस पार्कमा पुग्ने बित्तिकै बाजा गाजा सहित भजन टोली, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरीहरूको ठुलो जमात र केही दोलखाली स्थानीयहरूले भव्य स्वागत गरेका थिए। सो चुल्काप्सीलाई टेलरबाट झारेपछि पाखलती, पुखुर्चा, बगैँचा हुँदै डोरीले बाँधेर तानेर दोलखा भीमेश्वरको मन्दिर परिसर पुर्याएका थिए।
आजको यो विशेष रिपोर्टिङबाट म अजय प्रधान बिदा हुन्छु। धन्यवाद। यस्तै विशेष खबरको लागि भोइस अफ दोलखालाई लाइक, सेयर, इन्भाइट र जोइन गरिदिनुहोला।